रामचन्द्राय वेदसे। रघुनाथाय नाथाय सीताय पतये नमः। मङ्गलं भगवान् शम्भो मङ्गलं वृषभध्वजा मङ्गलं पार्वतीनाथ मङ्गलाय तनोहरः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। नमस्तस्यै नमो नमः। परब्रह्म परमात्मा अखिलेश्वर दीनबन्धु जगतपति पतित पावन चित्तचोर प्रभु सच्चिदानंद स्वरूप नित्य निकुञ्ज विहारी विहारिणी युगल सर्वेश्वरलाई कोटि नमन वन्दन वर्षाउँदै सद्गुरुदेव महाराज चरणबिन्दमा कोटि प्रणाम, आमन्त्रित देवी देवता सबैका चरणबिन्दमा कोटि कोटि नमन वन्दन, वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैमा प्रणाम वन्दन, सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, उपस्थित भागवत भक्तजन, श्रीजी टेलिभिजन र राधिका दासी अफिसियल युट्युब च्यानलबाट हामीलाई हेरेर बस्नुहुने सबै कथा प्रेमी भगवानका भक्तहरू, यस भारत भूमिको पावन पवित्र क्षेत्र पश्चिम बङ्गाल अन्तर्गत दार्जिलिङ जिल्लाको गाडिधुरा श्री राम कथाको आनन्द रसमा श्री हनुमान जयन्तीको दिन पाल्नुभएका सबै सबै भगवानका परम रसिक भावुक भक्तजन, हजुरहरू सबैका हृदयमा विराजित परमात्मालाई कोटि कोटि दण्डवत नमन वन्दन गर्दै यस व्यासमञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन। राधे राधे, जय जय श्री राम, हर हर महादेव। भगवानको कृपाले आज सातौं दिनको यो अनुष्ठान स्वरूप सातौं दिनको कथाको आश्रय लिँदैछौँ हामी। धेरै टाढा टाढाबाट भक्तजनहरूको आगमन भएको छ। आज श्री हनुमान जयन्ती, श्री हनुमानजीले यस धराधाममा स्वयं भगवान शङ्करको अंश यस धराधाममा पाल्नुभएको दिन, जो प्रभु श्री रामको प्रमुख सेवकको रूपमा आज पनि अष्ट चिरञ्जीवी मध्ये एक चिरञ्जीवी प्रभु श्री रामको नाम जबसम्म यो धरामा छ तबसम्म म यहीँ रहन्छु भनेर दासानुदास भावले यहीँ रहनु भएको छ। आज पनि जीवित स्वरूपमा हामी हनुमानजीलाई मान्दछौँ। आज श्री हनुमान जयन्तीको विशेष विशेष हजुरहरू सबैलाई हार्दिक शुभकामना। श्री हनुमान महाराजले हामी सबैलाई सङ्कट हरेर लिएर जाउन्, कुनै पनि नराम्रा नकारात्मक चिज हाम्रा वरिपरि घुम्न नपाउन्। श्री हनुमानजी रक्षक भएर हामी सबैलाई आशीर्वाद प्रदान गर्नुहोस्, हामी सबैलाई रक्षा गर्नुहोस्, भगवानसँग प्रार्थना छ। आउनुहोस् केही क्षण भगवान नाम लिउँ, तत्पश्चात दिव्य कथाको आनन्द लिन्छौँ। सीता राम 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 सीता राम राम राम।
सीता राम राम राम, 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 सीता राम राम राम। बोल सीताराम भगवान की।
सीता राम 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 बोलो जय हनुमान।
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 सबैले मिठो ताली सेवा गर्दै। सीता राम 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 जय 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 घनश्याम।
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 सीता राम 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 बोलो राधे राधे श्याम।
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 सीता राम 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 बोलो जय घनश्याम।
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 सीता राम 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 बोलो जय हनुमान।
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 सीता राम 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 बोलो राधे राधे श्याम।
सीता राम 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 बोलो राधे राधे श्याम।
बोलो सीता सीता राम।
बोलो सीता सीता राम।
बोलो राधे राधे श्याम।
बोलो राधे राधे श्याम।
बोलो जय हनुमान।
बोलो जय हनुमान।
श्री सीताराम भगवान को, श्री हनुमान जी महाराज को, आजको आनन्दको, रामचरितमानस को, भक्त र भगवान को।
जय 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 हो जय जय।
श्री तुलसीदास जी महाराजद्वारा रचित श्री रामचरितमानसको आज हामी उत्तरार्धतर्फ छौँ। स्वयं श्री तुलसीदास जी महाराजलाई भगवान भोलेनाथको आग्रहमा यो दिव्य कथाको रचना गर्नुभयो र स्वयं आज हनुमान जयन्तीको दिन जो भगवानको कथा श्रवण गर्ने रसिक भक्त हुनुहुन्छ, प्रभु चरित्र सुनिबेको रसिया, भगवानको कथाको श्रोता, प्रथम श्रोताको स्वरूपमा हनुमानजी महाराज हुनुहुन्छ, जसको जन्म कसरी भयो? अञ्जनी माता सूर्य नारायणलाई जल अर्पित गर्दै हुनुहुन्छ। अञ्जनी माताले भगवान भोलेनाथको कठिन कठिन व्रत राख्नुभयो, भगवान शङ्करजीको व्रत। त भगवान भोलेनाथ प्रसन्न भएर अञ्जनी मातालाई आशीर्वाद दिनुभयो, वरदान दिन आउनुभयो, भन्नुभयो माता हजुर के चाहनुहुन्छ? तब अञ्जनी माताले स्वयं भगवान शङ्करलाई प्रार्थना गर्नुभयो, प्रभु हजुर जस्तै म पुत्र जन्माउन चाहन्छु, मलाई एक पुत्र प्राप्ति होस् जो भगवान भोलेनाथ जस्तै, हजुर जस्तै पुत्र मलाई प्राप्ति होस् हजुरको कृपाले। भोलेनाथले आशीर्वाद दिनुभयो, अवश्य पनि हजुरको घरमा म पुत्र बनेरै आउनेछु। भगवान शङ्करजीले वचन दिनुभयो। अञ्जनी माता बानर राजकी पत्नी हुनुहुन्थ्यो। बानर राज अञ्जनी माता समय बित्दै गयो, भगवान भोलेनाथको खुब भक्त। अञ्जनी माता गर्भिणी हुनुभयो। समय बित्दै जाँदा समय आयो, तर त्यो उत्तम समय आउन लाग्दा पनि सन्तान जन्मिएको छैन। भोलेनाथलाई झसङ्ग याद आयो, ओहो हो, मैले त अञ्जनी मातालाई म स्वयं मेरो अंश स्वरूपमा जन्म लिन्छु भनेको थिएँ, यतिका दिन बितिसक्यो, अब त सन्तान हुने समय आउन लाग्यो, अब मैले मेरो अंश पठाउनु पर्छ। तर अंश पठाउनलाई केलाई पठाउने त, छिटोभन्दा छिटो पुर्याउन सक्ने के हुन सक्छ? तब त्यति बेला झट्ट याद आयो, को? पवन। पवन भनेको को? हजुर, वायु, हावा। त पवनको याद आयो, त वायुलाई बोलाउनु भयो। बोलाएर भन्नुभयो, तिमी तुरुन्त यो अंश लगेर अञ्जनीको गर्भमा अञ्जनी ल्याइदेऊ, स्वयं यो अंशद्वारा सुन्दर बालकको जन्म हुनेछ।
त पवनले के भने, यो लिएर, यो अंश लिएर त्यहाँसम्म पुर्याउँदा मलाई के फल मिल्छ, के मिल्छ त मलाई, मेरो पनि त नाम आउनु पर्यो नि त। त त्यो पुत्रको जब जब नाम पुकारिन्छ तब त्यति बेला पवन पुत्र हनुमान भनेर बोलाइन्छ। तब तुरुन्तै बोकेर जानुभयो, गएर भगवान शङ्करको अंश पुर्याइदिनु भयो। अञ्जनी माताले लिनासाथ सुन्दर बालकको जन्म भयो, जसको नाम जो बानर राज, जो बानर कुलमा जन्म लिनुहुन्छ अञ्जनी पुत्र, पवन पुत्र भनिन्छ। स्वयं हनुमानजीको भगवान शङ्करको स्वरूप अंश स्वरूपमा जन्म भयो। बोल्नुहोस् हनुमानजी महाराजको र आजको दिनमा हामी हनुमान जयन्ती, जुन दिन भगवान स्वयं शिवशङ्कर प्रभु हनुमानजीको अवतारको रूपमा धराधाममा आउनुभयो।
जय हो।
तब भर्खर हनुमानजी बामे सर्दै हुनुहुन्थ्यो, यति शक्तिशाली, यति बलवान कि एक दिन माताजी आफ्नो काम धन्दामा लीन हुनुभएछ। यता भोक लाग्यो हनुमानजीलाई, भोक लाग्यो, यसो आँखा खोलेर हेर्नुहुन्छ त भर्खर सूर्य उदय भएको छ। उदय भएको सूर्य कस्तो रङ्गको हुन्छ? कस्तो रङ्गको हुन्छ? रातो हुन्छ नि। भर्खर भर्खर उदय भएको सूर्य सुन्तला सुन्तला रङ्गको रातो हुन्छ। मेरो आमाले त अघि रोटी पकाएर त्यहाँ राखिदिनु भएछ भनेर चुरुक्क उठेर उड्दै उड्दै पवनको गति, पवन पुत्र हनुमान पवनको गतिमा दौडन उड्न सक्ने क्षमता, यसरी तुफान उडेर जानुभयो कि सूर्यलाई निल्न पुग्नुभयो। भोक लाग्यो, निल्दिनु भयो। अब सूर्यलाई निगलिसकेपछि संसार अँध्यारो भयो, अन्धकार छायो। इन्द्रलाई थाहा भयो, वज्रले हानिदिए त्यो सानो बालकलाई, बेहोस भएर झर्नुभयो। पवनले थाहा पाए मेरो पुत्रलाई यसरी इन्द्रले वज्र प्रहार गर्ने, म मेरो पुत्र लिएर जान्छु भनेर गएर एक गुफामा गएर बसिदिनु भयो लुकेर। अनि पवन बग्न पनि बन्द भयो। अब हावा बग्न बन्द भएपछि के हुन्छ? के हुन्छ हजुर? यो नाकले धेरै सास फेरिसक्यो, यसलाई 2 मिनट 4 मिनट 10 मिनट रेस्ट गर्छु भनेर नाक बन्द गर्नु भने के हुन्छ? प्राण रहला? ल भन्नु त, धेरैपल्ट सास फेरिसक्यो, थाकिसक्यो होला, यसलाई रेस्ट दिउँ भन्यो भने के हुन्छ? अब पवन स्वयं हावा बग्नै छोडिदिनु भयो। मेरो पुत्रमाथि यत्रो वज्र प्रहार गर्ने, मेरो सानो बालकमाथि भनेर हावा बन्द भएको, वृक्षहरू सब मर्न लागे, मनुष्यहरू लड्न लागे, नदी बग्न छोड्यो, उल्टो हुन लाग्यो। हतार हतार सबैले गएर आग्रह गरेर पवनदेवलाई प्रसन्न गर्नुहुन्छ। निगलेको सूर्यलाई हनुमानजीले ओकल दिनुहुन्छ र आकाशमा पठाइदिनुहुन्छ। पछि हनुमानजी फेरि ठुलो भएपछि, युवा भएपछि विचार गर्नुभएछ एउटा गुरु त बनाउनु पर्छ, त कसलाई बनाउने? सूर्यलाई बनाउँछु भनेर फेरि सूर्यतर्फ जानुभएछ। अब सूर्यजी डराउनु भयो, बच्चामा त निलेको थियो, यो युवा अवस्थामा मलाई के गर्न आउन लाग्यो यसले। गएर हनुमानजीले नमन गरेर भन्नुभयो, प्रभु म हजुरलाई गुरु बनाउन चाहन्छु। सूर्यनारायण भन्नुहुन्छ मलाई गुरु बनाउन सम्भव छैन। किन? किनकि म त दौडिएको दौडै गर्छु, कहाँमा बस्छु र? सूर्य त यति तुफान दौडिरहनु भएको छ नि अहिले पनि, हामी त यति टाढा भएको भएर नदेखेको, नत्र त तुफान दौडिनुहुन्छ। त दौडिनुपर्छ यस्तो, कसरी पढाउँ त म, शिष्य कसरी बनाऊँ, ज्ञान कसरी दिउँ? हनुमानजीले भन्नु म पनि त्यसै गरी दौडिन्छु त्यसो भए। तर दौडिन त तिमी दौडिन्छौ, अब कि अगाडि कि पछाडि हुन्छ, मसँग त साथमै दौडिनु पर्यो, म साथमा दौडिन पनि तयार छु। त्यति मात्रै कहाँ हो र, तिमी छेउमा दौडेर मैले तिमीलाई कसरी पढाउने, कसरी ज्ञान दिने, मेरो अगाडि हुनु पर्यो तिमी। हनुमानजी भन्नुभयो तपाईँको अगाडि पनि दौडिन तयार छु। फेरि भन्नुहुन्छ होइन होइन, अगाडि दौडिएपछि त तिम्रो पीठ मतर्फ फर्कियो, शिष्यले काहीँ पीठ फर्काउँछ नि त, फर्काउन मिलेन, त के गर्ने, अनुहार मतिर फर्काउनु पर्यो, तिमीले त उल्टो हिँड्नु पर्यो।
हनुमानजी भन्नुहुन्छ म उल्टो हिँड्न पनि तयार छु। हनुमानजीले उल्टो दौडिएर सूर्य नारायणसँग ज्ञान आर्जन गर्नुभयो, गुरु बनाउनु स्वयं। तब सूर्य नारायणको कृपा, भगवान शङ्करको कृपा, पवनदेवको कृपा, बानर राजको कृपा, सबैको कृपाले अष्ट सिद्धि नवनिधिके दाता, आठै सिद्धि प्राप्त गर्नु, नौ निधि प्राप्त गर्नुभयो। हनुमानजी जस्तो बराबरको कोही पनि छैन हजुर। विद्वान, चलाक, बुद्धिमान, सबमा अगाडि। यसकारण यहाँ आज श्री हनुमान जयन्तीको दिन, आज दिव्य कथाको, त्यो पनि राम कथा। हनुमानजीलाई त राम भनेको सुन्न पनि प्यारो लाग्छ। जहाँ राम भन्दैछन् त्यहाँ टक्क उभिएर सुनेर मात्रै हिँड्नुहुन्छ हनुमानजी। त्यही भएर आज यो दिव्य समयमा हामी भगवानको आश्रय लिने अवसर प्राप्त गर्यौँ हनुमान जयन्तीको दिन। बोल्नुहोस् हनुमन्तजी महाराजको, सियावर रामचन्द्र भगवानको, आजको आनन्दको।
जय हो, जय।
तब हामी कथा प्रसङ्गमा अगाडि बढौँ। हिजो रावणको अन्त्य गरिसकेपछि हामीले कथालाई विश्राम गरेको थियौँ। नाभिमा 31वटा बाण प्रहार गरेर प्रभु श्री रामले रावणको अन्त्य गरिदिनुहुन्छ। तब मन्दोदरी जसको चरणमा रावणको शिर उछिटिएर पुग्दछ, शिरको मुकुट उछिटिएर पुग्दछ, शिरको मुकुट, त्यो मुकुट देखेर आत्तिनु भयो। सबले भने रावणको वध भयो, रावणको वध भयो, रावणको वध भयो। दौडिएर आज मन्दोदरी त्यो विशाल युद्ध मैदानमा आउनुभयो। यता युद्ध विश्राम गरेर प्रभु श्रीराम समुद्रतर्फ हेरेर टोलाएर बस्नुभएको थियो। आज के भयो, यतिका व्यक्तिहरूको मृत्यु भयो, बडो दुखी हुनुहुन्छ भगवान। भगवानलाई राम्रो लागेको छैन, किनकि भगवानले युद्ध चाहनु भएको थिएन, रावणले नै जित गर्यो। सब शान्त छ। त्यति बेला कोही पछाडिबाट स्त्रीको चरण स्पर्श भगवानले थाहा पाउनुभयो। कोही स्त्री आउँदैछिन् पछाडि। तब प्रभु श्री राम जुरुक्कै उठेर हात जोडेर शिर झुकाएर, हे देवी, हजुर को हुनुहुन्छ, यो युद्धको मैदानमा हजुर किन आउनुभयो, भगवानले सोध्नुभयो। तब मन्दोदरीले के भनिन्, म हेर्न आएको थिएँ जसले त्रिलोकमा पराजय गर्न सक्ने क्षमता राख्ने रावणलाई अन्त्य गर्न सक्यो, म त्यो व्यक्तिलाई हेर्न आउँदै थिएँ, उसमा कुन प्रकारको गुण छ होला भनेर हेर्न आएको, त्यो गुण मैले आउने बित्तिकै देखेँ, हजुरलाई देख्ने बित्तिकै त्यो गुण मैले देखेँ। त प्रभु भगवान कसरी, के फरक थियो रावण र राममा? हेर्नुहोस्, रावणमा विद्वता पनि धेरै, शक्ति पनि धेरै, भक्ति पनि धेरै, तर रावणले के गर्यो, अहंकार ल्यायो। आज के भन्दै हुनुहुन्छ मन्दोदरी, एक मेरो पति हुनुहुन्थ्यो जसले दोस्रोको पत्नीलाई हरण गरेर आफ्नी बनाउन खोज्नुभयो, र एक हजुर हुनुहुन्छ जसले दोस्रोको पत्नी आउँदै गरेको सुन्न साथ जुरुक्कै उठेर हात जोडेर नमन गरेर भन्दै हुनुहुन्छ कि हे माता, यो युद्धको मैदानमा किन आउनु पर्यो? जसले दोस्रोको पत्नीलाई माता समान, मातु समान लगे परनारी। एकपटक रावणले रामको रूप धारण गरेछ, योगी भेष धारण गरेर छल गरेर लिएर आयो। तब रामको रूप धारण मात्र के गरेको, उसलाई त के भयो, सब पर स्त्रीलाई माता समान देख्न थाल्यो। एकपटक झुटले रूप धारण गर्दा त त्यो अवस्था आयो भने साँच्चीकै राममा कस्तो अवस्था थियो होला। तब मन्दोदरीले हात जोडेर त्यहाँबाट बिदा माग्नुहुन्छ।
विभीषणको राज्य अभिषेक भयो। तब यहाँ विभीषण जसलाई राज्याभिषेक गर्नुहुन्छ, हनुमानजीले सीता मातालाई सकुशल सबै सुनाउनु भयो, गएर सब समाचार सुनाउनु भयो। अब सीताजीको आगमन हुने समय आयो। तब भगवानलाई झट्ट याद आयो। के याद आयो? ओहो, मैले त साँच्चीकै सीता, जो साँच्चीकै सीता हुनुहुन्थ्यो नि, उनी सीतालाई त मैले अग्निलाई दिएको थिएँ। कसलाई दिनुभएको थियो? अग्निलाई। हरण गरेर जुन रावणले सीता लग्यो त्यो साँच्चीको सीता होइन, छाया सीता हो। मैले जो साँच्चीकै सीता त अग्निदेवलाई राख्न दिएको छु, अब मैले अग्निबाट कसरी मागेर लिने? अब यो संसारलाई त देखाउनु भएन कि म भगवान हुँ, म त मनुष्य हुँ। तब के गर्नुभयो भगवानले? उपाय लगाउनु भयो। कस्तो उपाय? अब सीताको अग्नि परीक्षा हुन्छ। अग्नि परीक्षा हुन्छ भनिसकेपछि त आगो बाल्दै गरेको त्यो अग्निमा छाया सीता प्रवेश गर्ने र जो साँच्चीकै सीता चाहिँ उनी प्रकट भएर बाहिर आउने। तर मान्छेले यसलाई के गरे? उल्टो अर्थ लगाइदिए। ओहो, पत्नीले त अग्नि परीक्षा दिनुपर्ने भनेर मान्छेले उल्टो अर्थ लगाए। वास्तविकता के थियो? रावणले जब हरण गर्ने चाल पाउनुभयो भगवानले तुरुन्तै सीता मातालाई अग्निको साथ पठाइदिनु भयो र छाया सीतालाई राख्नुभयो। त्यही भएर त छाया सीताले सुनको मृग देख्ने बित्तिकै त्यो मृग चाहियो, मृग चाहियो भन्नुभयो। त साँच्चीकै सीता भएको भए भन्नुहुन्न थियो। जसलाई थाहा छ, जो यो धरतीबाट प्रकट भएर आउनुभयो, जसलाई थाहा छ कि चक्रवर्ती स्वयं प्रभु श्री राम त्रिलोकका अधिपति मेरो स्वामी हुनुहुन्छ, उहाँलाई एउटा सानो श्री सुनको मृगसँग के लालच। तर जब जो साँच्चीकै सीता हुनुहुन्थ्यो उहाँ अग्नि देव कहाँ हुनुहुन्छ? छाया सीतालाई राख्नु भएको छ। तब अग्नि तयार भयो, सबको आँखा रसायो। किन? अब सीता माताले अग्नि परीक्षा दिनुपर्ने अवस्था आयो, सब रुन लाग्यो। तर सीता माता अग्निमा प्रवेश गर्नुभयो, छाया सीता लुप्त हुनुभयो। जो साँच्चीकै सीता हुनुहुन्थ्यो झन् प्रकट भएर आज प्रभु श्री रामचन्द्रको अगाडि आएर नमन गर्नुहुन्छ। बोल्नु श्री सीताराम भगवानको
जय हो।
तब यता यसरी माता सीताको यो अवस्था देखेपछि आज देवताहरूले स्तुति गर्न लागे। तब रघुपति अनुशासन पाई, मातली चले चरण सिरुनाई।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम। त्यही अवसर दशरथ तहाँ आए, तनय बिलोकी नयन जल छाए।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम। आकाशबाट पुष्पवृष्टि भयो। इन्द्रादि देवताहरू प्रसन्न भएर कोही शङ्ख घोष गर्न लागे, कोही डमरू बजाउन लागे, कोही नाच्न लागे, कोही करतल ध्वनि बजाउन लागे। त्यही समयमा श्री दशरथजी पनि त्यहाँ आउनुभयो। हेर्नुहोस् है, भगवानको धाम जानुभएको दशरथजी पनि दर्शन दिन आउनुभयो। हजुरले जब जब सुन्दर कर्म गर्नुहुन्छ नि हजुरको पितृले त्यति नै हजुरलाई आशीर्वाद दिनुहुन्छ। हजुरका पूर्वजहरूले हजुरलाई हेरिरहनु भएको छ, हजुरहरूलाई पनि त्यति नै आशीर्वाद दिनुहुन्छ। आज श्री रामलाई देखेर दशरथजीको आँखाबाट आँसु बर्सियो। आज लक्ष्मणजी सहित प्रभु श्री रामले दशरथजीलाई नमन गर्नुभयो र पिताजीले उहाँहरूलाई आशीर्वाद दिनुभयो, यानि पितृ आशीर्वाद प्राप्त भयो। तब पितृ आशीर्वाद प्राप्त भइसकेपछि विभीषणले प्रार्थना गर्न लागे, प्रभु श्री राम झट्ट याद आयो, भोलि 14 वर्ष पुग्दैछ। कति? 14 वर्ष। अब यति धेरै टाढा आइपुग्नु भएको छ कि भोलिपल्ट अयोध्या पुग्न सम्भवै छैन। सम्भव छ? छैन। कहाँ लङ्का छ हेर्नुहोस् त, रामेश्वरमबाट पारी लङ्का, अयोध्या कहाँ छ? अवधपुरी। अब भोलिपल्ट तुरुन्तै पैदल यात्रा कसरी सम्भव हुन्छ? अब दशरथजीले पनि वचन लिनुभएको छ। के वचन? 14 वर्षबाट एक दिन पनि उता गयो भने म प्राण छोडिदिन्छु। भरतजीको प्रेम अवस्था, त्यो दशा सम्झेर प्रभु श्री रामको आँखाबाट आँसु रसायो। म गरौँ त के गरौँ अब, कि यहाँबाट उहाँसम्म पुग्न सम्भव छैन। अनि भरतले वचन लिएर गएका छन् कि स्वयं 14 वर्षबाट मलाई एक दिन पनि उता गयो भने म प्राण त्याग गरिदिन्छु। तब आज स्वयं प्रभुको प्रेम दशा देखेर विभीषणले चिन्ता नगर्नु प्रभु, यहाँ पुष्पक विमान तयार छ। जुन विमान यति धेरै ठुलो विशाल छ कि सबै वानर सेना पनि त्यसमै अट्छन्। स्वयं जाम्बवन्त हनुमानजी, विभीषणजी सब अट्छन् त्यसमा। त्यो पुष्पक विमानमा सवार भएर सब जाने भनेपछि विभीषणजीले सबैलाई वस्त्राभूषण दिनु वर्षाउनु भयो। बानर भालुहरूले सबले वस्त्र लगाउन लागे, सब गरगहना लगाउन लागे, सुसज्जित हुन लागे, भोजन दिनुभयो, सब भोजन पान गर्न लागे। तब पुष्पक विमान तयार भयो। विमानमा प्रभु श्री सीताराम सवार भएर अयोध्याको लागि प्रस्थान गर्न लाग्नुभयो। अतिशय प्रीति देखी रघुराई, लीन्हे सकल विमान चढ़ाई।
सीताराम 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 सीताराम।
सीताराम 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 आज विमानमा सवार भएर प्रभु श्री राम सीता माताको साथमा अयोध्या धाम प्रस्थान गर्नुभयो। त यहाँबाट अब हामी अगाडि उत्तरकाण्डबाट अगाडि बढ्दैछौँ। तब यता भरतजीलाई विरह हुन लाग्यो, बडो चिन्तित हुन लाग्नुभयो। मेरो दाजुले मलाई बिर्सिनु भयो होला, यतिका वर्ष भयो मैले त वचन लिएर आएको थिएँ। भरतजी कहिले पनि त्यो सिंहासनमा बस्नु भएन। 14 वर्षसम्म त्यो राज्यको छेउमा एउटा योगी भेष धारण गरेर सुकेका कन्दमूल पान गरेर जसरी प्रभुले दिन बिताउनु भयो त्यसै गरी भुइँमा कुशको गुन्द्रीमा सुतेर जीवन बिताउनु भयो। अब भरतजी सोच्दै हुनुहुन्छ, मेरो प्रभु मलाई वचन दिनुभएको थियो, अहिलेसम्म आउनु भएन, आउने जानकारी पनि छैन। तब यता भगवान रामले के गर्नुभयो, हनुमानजीलाई एक ब्राह्मणको भेष धारण गरेर गएर जानकारी गराउन आग्रह गर्नुभयो। जब हनुमानजीले ब्राह्मण भेषमा जानुभयो, गएर भरतजीलाई गएर सूचना गरिदिनु भयो कि अब भगवानको आगमन हुँदैछ। तब सब प्रसन्न हुन लागे। अयोध्यापुरीमा ढोल नगडा बज्न लाग्यो, रामको आगमन हुन लाग्यो, सीता माताको आगमन हुन लाग्यो, सब प्रसन्न हुन लागेका छन्। श्री रामको स्वागतमा सबै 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 एक ठाउँमा भेला भएर नाच्न लागे, गाउन लागे। कौशल्य माता दीप जलाउन लाग्नुभयो, सुमित्रा महारानी, कैकेयी महारानी फुल तयार गर्न लाग्नुहुन्छ, पुष्पमाला तयार गर्न लाग्नुहुन्छ। किन? अब समय छैन, सीधा प्रभुलाई ल्याउने र राज्य अभिषेक गर्ने, सिंहासनमा बसाउने। तब राज्य अभिषेकको तयारी गर्न लागे सब। प्रभु श्री राम सीता माताको साथमा हनुमानजी महाराज, जाम्बवन्तीजी, सुग्रीवजी, विभीषणजी, मार्गमा भेटिएका मित्रहरू सबलाई लिएर आउनुहुन्छ र आएर विशाल अयोध्या धाममा प्रवेश गर्नुभयो र राज्य अभिषेकको तयारी भयो। सब वेद स्तुति गर्न लागे, शिव स्तुति गाउन लागे, सब नाच्न लागे, बानरहरू निषादहरू सब आनन्द लुट्न लागे। राज्याभिषेक भयो, केही समय रहनुभयो, तत्पश्चात सबैले बिदा माग्न लागे।
तब निषादहरू बानरहरू सबलाई विदा गर्नुभयो। आज सबको विदाई भयो, विभीषणजी जानुभयो, सबै सबै आफ्नो आफ्नो, तर श्री हनुमानजी महाराज त्यहीँ रहनुभयो। यता बडो दिव्य भावसँग जब भगवान श्री रामले राज्य गर्न लाग्नुभयो त अद्भुत के भयो कि कोही पनि दुखी छैन। शासन गर्ने व्यक्ति यदि सही छ भने नि हजुर प्रजालाई कहिले पनि दुःख हुँदै हुँदैन रे। प्रजाले दुःख भोग्नु कति बेला पर्छ? जति बेला शासक गलत पर्छ तब प्रजालाई दुःख हुन्छ भनेको छ। त्यसरी आज स्वयं प्रभु श्री रामचन्द्र भगवान राज्य अभिषेक गरेर महाराजको स्वरूपमा विराजमान हुनुहुन्छ। बोल्नु श्री सीताराम भगवानको त्यही भएर जीवनमा नि कर्म बडो सुन्दर गर्नु, सङ्गत विभीषणले जस्तो गर्नु।
जय।
कमसेकम दाजुले त साथ दिनु भएन, त यस्तो साथ निभ्यो कि जसले बाँचुन्जेल पनि सुख दियो, पछि मृत्यु पश्चात पनि मोक्ष दिनेवाला त्यो गति प्राप्त भयो। त्यही भएर धर्म कर्म कीर्ति र नाम राख्नु, जहाँ गए नि ईश्वरको नाम जप्नु, देवघाट नारायणी, देवघाट
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। कीर्ति र काम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। जय हो हरि बोल।
भुल्नुहुन्न मुखमा राम हातमा काम, ब्रह्मा विष्णु महेश्वर जपौ नाम, देवघाट नारायणी,
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। मुखमा काम ब्रह्मा विष्णु महेश्वर जपौ नाम। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
जय श्री राम। उमेर छँदा घुम्दैमा बित्यो नि, बुढो भइयो कालैले खिच्यो नि, देवघाट नारायणी,
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। भुल्दैमा बित्यो नि बुढो भइयो कालैले जित्यो नि। देवघाट नारायणी, देवघाट साथैमा लैजाने ज्यान मात्रै खरानी। देउघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
जय श्री राम।
जय श्री राम।
बाजुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो, देवघाट नारायणी।
देउघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। तेरो र मेरो मरेपछि संसारै अँधेरो देउघाट नारायणी। देउघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देउघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देउघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। ए पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। ए पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
श्री सीताराम भगवान को, आजको आनन्दको, श्री रामचरितमानसको, श्री तुलसीदासजी महाराजको
जय हो, जय हो, जय जय हो।
त यसरी आज भगवान राज्यमा राज्य गर्न लाग्नुभयो, प्रभु श्री राजा राम भन्नुभयो। अब हेर्नुहोस्, रामचरितमानसमा नि सीता माता वनगमन भएको कथा प्रसङ्ग छैन। अन्य प्रसङ्ग अन्य रामायणहरूमा काहीँ काहीँ छ, तर रामचरितमा चाहिँ अब यहाँ भगवानका दुई पुत्रहरू प्रकट अर्थात् दुई पुत्रहरू उत्पन्न भए, जसको नाम चाहिँ लव र कुश भनेर रहन गयो। त्यस्तै उनीहरू अत्यन्त विख्यात योद्धा भएर नम्र गुण भएका अत्यन्तै सुन्दर मानव साक्षात् श्री हरिकै स्वरूपमा प्रतिबिम्बित भएर आएका छन् भन्ने भावले दुई पुत्र प्रकट हुन्छन्। यता भरतजीको पुष्कलजी र तक्षजी नाम गरेका दुई सन्तान भए। श्री लक्ष्मणजीका अङ्गद र चित्रकेतुजी प्राप्त हुनुभयो। शत्रुघ्नजीका पनि दुई सन्तान भए, श्रुतिसेन र सुबाहु। यसरी दुई दुई पुत्र सबैका समान भए, सब गुणवान छन्, सब सुशील छन्, ज्ञानी छन्, विद्वान छन्। तब अगाडि बढ्दै गएपछि प्रभुले यसरी दिव्य स्वयं राज्य गर्नुहुन्छ र अगाडि बढ्दै जाँदा सरजुजीको यहाँ खुब सुन्दर महिमा वर्णित छ, जो नगरको उत्तर दिशामा सरजू नदी बगेकी छन्। जुन नदी इन्डियामा भारतमा आएर सरजू भनेर भनिन्छ, नेपालमा त्यही नदीलाई कर्णाली भनिन्छ। बुझ्नुभयो? त्यहाँबाट कर्णाली नदी बग्दै भारत आइपुगिसकेपछि सरजू नदीको नाममा हामी जान्दछौँ। अस्ति भर्खर यो यहाँको कथा हुनुभन्दा अगाडि म धनगढीमा कार्यक्रम गर्न गएको थिएँ। नेपालको सबैभन्दा पश्चिम उत्तराखण्डको बोर्डर महाकाली नदीको छेउ त्यहाँ कार्यक्रम हुँदै थियो। त्यहाँ विशाल कार्यक्रम भयो। त त्यस स्थानमा त्यहीँनिर नजिकैबाट एक कर्णाली नाम गरेको कर्णले तपस्या गरेको हिमालबाट प्रकट भएकी कर्णाली बग्दै त्यहाँबाट भारत प्रवेश गर्छिन् र तिनै नदी अघि बढ्दै जाँदा उनैलाई सरजू नदीले चिनिन्छ। जो सरयू नदी भनेर हामी अयोध्या धामको नजिकै जो दर्शन गर्न जान्छौँ। र यो दिव्य हजुरहरू कति धेरै स्थानमा पुग्नुहुन्छ, धेरै ठाउँमा जानुहुन्छ, घुम्न पनि गइरहनुहुन्छ। अब आउने 2082 साल, अब धेरै दिन छैन, मलाई लाग्छ 2 दिन बाँकी होला। आज 30 गते होइन, भोलि एक दिन बाँकी रहेछ। पर्सि चाहिँ नयाँ वर्ष मानिन्छ। के मानिन्छ रे? नयाँ वर्ष। अब भारतमा चाहिँ अङ्ग्रेजी नयाँ वर्ष मनाउने चलन छ, तर वास्तवमा सनातनी नयाँ वर्ष भनेको वैशाख 1 गते हो। बुझ्नुभयो नि? वैशाख 1 गतेलाई विक्रम सम्मत भनिन्छ, जो महाराजाहरूको पालाबाट, विक्रम राजाको पालाबाट चल्यो भनेर वर्णन गरिएको छ। र नयाँ वर्षको शुभारम्भबाट कोशी प्रदेशमा धार्मिक पर्यटन वर्ष भनेर घोषणा गरिँदैछ। र त्यो धार्मिक पर्यटन वर्ष कोशी प्रदेशको एक मेम्बर बोर्डको मलाई पनि बनाउनु भएको छ। र हजुरहरू सबैलाई पनि म के अनुरोध गर्छु, सम्भव भयो भने अवश्य पनि कोशी प्रदेश भ्रमण गर्न आउनुहोला। सम्भव नभए पनि हामीले 2082 सालको माघ महिनामा झापाको सुरुङ्गा आसपासमा माईखोलाको छेउ नजिकै कार्यक्रम गर्दैछौँ राधिका फाउन्डेसनले, त्यहाँ पनि अवश्य आउनुहोला। त्यसको लागि त समय छ, सम्भव भयो भने पर्सि हेटौँडाको कार्यक्रममा पनि आउनुहोला। हाम्रो वैशाखको 2 गते कलश यात्रा र 3 गतेबाट 13 गतेसम्म श्री शिव महापुराणको कथा छ, हजुरहरू पाल्नुहोला। यो समय पनि आउनलाई फुर्सद भएन भने बीचको समय कुनै न कुनै समय खाली समय पारेर राधिका फाउन्डेसनमा साना साना बाबु नानीहरू बस्दै आउनु भएको छ, सबैलाई भेट्न आउनुहोला। कुनै न कसैले जन्मदिन मनाउन आउनुहोला, कसैले एनिभर्सरी मनाउन आउनुहोला, कसैले पितृको नाममा म एक छाक भोजन गराउँछु भनेर आउनुहोला। अवश्य राधिका फाउन्डेसनमा एकचोटि त्यहाँ बसेका बाबा आमा, त्यहाँ बसेका साना साना बाबु नानीहरूलाई म उनीहरूको बाबा आमा हुँ भन्ने भावले कहिलेकाहीँ भेट्न आउनुहोला है। हजुरहरू हुन्छ नि, आउनुहुन्छ? आउनुहोला, समय मिलाएर सम्भव भएसम्म आउनुहोला, कुनै न कुनै समय पारेर आउनुहोला। र आज हाम्रो हेर्नुहोस् त यो गाडिधुरा क्षेत्रमा कार्यक्रम हुँदैछ। अस्ति पानी ट्याङ्कीमा जहाँ हाम्रो कथा भएको थियो त्यहाँको आयोजक परिवार आउनुभएको थियो। आज चाहिँ हाम्रो बागडोराबाट आउनुभएको छ। एकपटक उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिनु होला। उहाँ लगायत उहाँको सम्पूर्ण परिवार मैले देखिरहेको छु। बागडोरा क्षेत्र, पानीघट्टा क्षेत्र जहाँ गत वर्ष कार्यक्रम भएको थियो, दिव्य भव्य कार्यक्रम भएको थियो। आज फेरि यो गाडिधुरा क्षेत्रमा 2 वर्ष अगाडि लिनुभएको सङ्कल्प, 2 वर्ष अगाडि श्री राम कथाको आयोजना गर्ने भनेर यो ग्रामवासी सबैले सङ्कल्प लिनुभएको थियो र अहिले 2 वर्षपछिको समयलाई हामीले यो वचन पूर्ण गर्नुपर्छ भनेर लागि पर्नुभयो। भगवानले हजुरहरूलाई सदा सर्वदा यस्तै सत्कर्म गर्ने कल्याण अवश्य दिउन्। र यो दिव्य भव्य कार्यक्रम धेरै टाढा टाढाबाट भक्तजनहरू आउनु भएको छ। आज खरसाङदेखि माथि माथिबाट, दार्जिलिङदेखि धेरै ठाउँबाट पाल्नु भएको छ। सबैलाई स्वागत छ र यो सुन्दर कार्यमा हजुरहरूको सबैको सेवा रहोस्। सबैले उत्तिकै साथ सहयोग गर्नुहोला, आयोजक परिवारलाई सहज बनाइदिनु होला, सकेको सेवा गर्नुहोला सबैले र यो दिव्य कार्यक्रमलाई भव्यपूर्ण गर्नुहोला। मलाई खुसी लाग्यो, केही वर्ष अगाडि यहाँ मन्दिर क्षत विक्षत भएको थियो अज्ञात समूहले। त्यस मन्दिरलाई पूर्णता गराउनलाई योभन्दा अगाडिको कार्यक्रमले सहायता बनेको थियो। अहिले यो कार्यक्रमले पनि यो दिव्य भव्य कार्यक्रमलाई सुसम्पन्न गर्दै हुनुहुन्छ। हाम्रो आयोजक परिवारलाई पनि एकपटक जोरदार तालीले सम्मान गरिदिउँ। यस्तै राम्रो काम गर्दै जानुहोला, समाजमा सुन्दर समाचार छोड्दै जानुहोला। सबैले ओहो भक्त हुन् त गाडिधुराका जस्तो भनेर प्रशंसा गर्न योग्य बन्नुहोला। भगवान्ले हजुरहरूलाई आशीर्वाद दिनुहोस्। भगवान्सँग प्रार्थना छ प्रभु श्रीरामको कृपा रहोस्। र अगाडि प्रसङ्गमा सबै सबैलाई लिएर भगवान एक दिन बगैँचामा जानुहुन्छ र भक्तिको उपदेश प्रदान गर्नुहुन्छ। हनुमानजीले भरतजीको प्रश्न राख्नुहुन्छ, भगवान श्री रामचन्द्रले उपदेश प्रदान गर्नुहुन्छ, सन्तको लक्षणहरूको वर्णन गर्नुहुन्छ। मन शान्त राख्नु रे, यो सन्तको लक्षणको बडो सुन्दर भाव यहाँ वर्णित गरिएको छ। जीवनमा नि सन्त बन्न बडो कठिन छ, तर सन्तको सङ्गत गर्न सहज छ। सङ्गतले पनि हामीलाई केही न केही सुन्दर प्रभाव छोड्छ। त्यही भएर यहाँ भनिएको छ, सन्त असन्त भेद बिलगाई, सन्त असन्त भेद बिलगाई,
संत असंत भेद बिलगाई,
प्रणत पाल मोहि कहु बुझाई, प्रणत पाल मोहि कहु
प्रणत पाल कहो बुझाई।
सीताराम।
सीताराम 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 सीताराम।
यहाँ के भन्नुहुन्छ, सन्त र असन्तको भेद कसरी मलाई सम्झाइदिनुहोस्, सन्तको गुण कस्तो, असन्तको गुण कस्तो। तब यहाँ प्रभु श्री राम भन्नुहुन्छ, सन्तको गुण कस्तो हुन्छ रे, तितिक्षवः कारुणिका सुहृद दे सर्वदेहिनाम। सन्त स्वभाव मित्र होस् या शत्रु होस्, एक रूपले दर्शन गर्न सक्छ। अपमान गरोस् या निन्दा गरोस्, उसलाई एकै नजर लाग्दछ। हर कोही व्यक्तिलाई समान देख्न सक्दछ। त्यो भावले यहाँ सन्तको वर्णन गर्नुहुन्छ। त्यसपछि भन्नुहुन्छ यहाँ, परहित सरिस धर्म नहीं भाई,
परहित सरिस धर्म नहीं भाई,
पर पीडा सम नहीं अधमाई,
पर पीड़ा सम नहीं अधमाई।
सीताराम
राम सीताराम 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 सीताराम।
परहित सरिस धर्म नहीं भाई। के भन्नुभयो? धेरै धेरै पुण्य कमाउने इच्छा छ, छिटोभन्दा छिटो प्रगति चाहनुहुन्छ भने नि, सबलाई छिटो छिटो प्रगति होस् भन्ने इच्छा छ कि छैन हजुर? छ नि, सबैलाई छ। त त्यो सबैलाई छ भने सबभन्दा पहिले के गर्ने रे? परहित गर्ने रे, दोस्रोको हित, दोस्रोको राम्रो। अहिले नि हजुरले नराम्रो कुरा सुनाउनु भयो भन्दा पनि राम्रो कुरा सुनाउनु भयो भने मान्छेलाई चिन्ता लाग्न थाल्छ। नराम्रो सुनाउनु भने एकछिन ए बिचरा भन्छ, राम्रो सुनाउनु भने त्यसको चाहिँ राम्रो कसरी भयो भनेर चिन्तामा लाग्छ। अब हेर्नु, एकपटक प्रेमले भन्नु जय श्री राम। त यहाँ के भन्नुहुन्छ? परहित सरेश धर्म नहीं भाइ, दोस्रोको हित जस्तो, परहित चाहनु जस्तो ठुलो धर्म अर्को कुनै पनि छैन। अनि दोस्रोलाई पीडा दिनु जस्तो पाप पनि केही छैन रे यो संसारमा। त्यही भएर दोस्रोलाई सकेसम्म पीडा नदिने, बरु त्यहाँ गएर केही नराम्रो बोल्नु छ भने बरु त्यहाँ जाँदै नजाने, घर बसेर एक माला जाप गर्ने राम राम। कहीँ लाग्दैछ कि म त्यहाँ जाँदाखेरि केही न केही नराम्रो सुन्नुपर्छ भने किन त्यहाँ उपस्थित हुने? त्योभन्दा बरु घर बसेर एक माला जाप गर्छु, भगवानको नाम लिन्छु, यो भाव राख्नु। त्यही भएर परहित सरिस धर्म नहीं भाइ। श्री रामजीले आफ्नो प्रजाहरूलाई अब उपदेश दिनुहुन्छ। के भन्नुहुन्छ? हो बडे भाग मानुष तन पावा,
नुस्तन पावा
सुर दुर्लभ सब ग्रन्थ ही गावा, राम
ग्रंथ ही गावा, राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
हो बडे भाग मानुष
मानुष तन पावा,
सुर दुर्लभ
सब ग्रन्थ ही गावा। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
आफ्नो प्रजालाई के भन्नुभयो? यो मान्छेको चोला जुन छ अरे नि हजुर, बडा भाग्यले मिलेको छ अरे। अर्को जन्ममा मान्छे बन्ने ग्यारेन्टी छ? छ कसैको? भोलिको दिन के हुन्छ कसैले देखेको छ? भोलि के भन्नु, भरे बेलुकाको थाहा छैन हामीलाई, एकछिन पछिको हामीलाई थाहा छैन। त्यही भएर के भन्नुहुन्छ, बडा भाग्यले मिलेको छ यो मानस तन। यो मानस तन प्राप्त भएर भगवानको नाम लिन पाउनु त यो त सौभाग्यको कुरा हो रे। यो भगवानको कथा सुन्न पाउनु भएको छ नि, यो अहोभाग्य हो रे। यो मान्छेको जीवन नै दुर्लभ छ। हजुर विचार गर्नु न, पशु पक्षीले कथा सुन्न पाउँछ? पाउँदैन नि। यी वृक्षहरूले पनि धन्न यहीँ नजिकै भएका केही वृक्षले सुने होलान्, तर जङ्गलमा भएका वृक्षले सुने होला त? सम्भव छैन। त्यही भएर यो बडा भाग्यले मिलेको मान्छेको जीवन, जसको जीवनमा कथा श्रवण अवसर प्राप्त भयो, सङ्गत सुन्दर प्राप्त भयो, सन्त दर्शन प्राप्त भयो, दान धर्म गर्ने अवसर मिल्यो, यस्तै कथाको आयोजना गर्ने अवसर मिल्यो, यो सब सत्कर्म गर्ने अवसर प्राप्त भयो। भगवानको कृपा बिना सम्भव छैन। भगवानले आशीर्वाद दिनुभएको छ हजुरहरूलाई कि यस्तो कार्य गर्न सम्भव भएको छ। यसरी भगवानले आफ्ना प्रजाहरूलाई आशीर्वाद दिनुहुन्छ। गुरु वशिष्ठ समक्ष पुग्नुहुन्छ, गुरु वशिष्ठले ज्ञान दिनुहुन्छ। आगम निगम पुराण अनेका, पढे सुने कर फल प्रभु एका। जति पनि पुराण वेद शास्त्र छन् सबको फल एउटै छ, एउटै आदेश छ कि प्रभुसँग मन जोडा, भगवानलाई प्रेम गर। हजुरहरू सबैलाई म यही अनुरोध गर्छु, खुब पूजा गर्नु, खुब तीर्थव्रत दान धर्म गर्नुहोस्, खुब गर्नुहोस्, तर मनमनमै भगवान नाम चाहिँ नछोड्नु है। भगवानको नाम लिइरहनु, मनमा नै लिइरहनु। हेर्नु, मनमा नि कहिलेकाहीँ नराम्रो विचारहरू आउँछ, सोच्दा सोच्दै मान्छे कहाँ पुग्छ कहाँ पुग्छ, त्यो आउन लाग्छ नि, आउने बित्तिकै के भन्ने, त पर पर भाग त म भगवान नाम लिन्छु भन्ने। नराम्रो कुरालाई आउनै नदिने, त गइहाल म भगवान नाम गरुडजीलाई पनि मोह भएछ। गरुडजीलाई के घमण्ड भएछ, जब भगवान रामचन्द्र प्रभुलाई नागपासले बाँध्यो नि, रावणसँग युद्ध गर्दै जाँदा मेघनाथले नागपास छोडे। त नागपासबाट छुटाउन के गर्ने? नाग डराउँछ कोसँग? गरुडसँग। गरुडलाई बोलाउन लाग्नुभयो। सबले गरुडलाई बोलाए, गरुड आएर भगवानलाई नागपासबाट मुक्त गरिदिएपछि घमण्ड भएछ, भगवान भन्दा त म पो ठुलो रहेछु, मैले पो नागपासबाट मुक्त गर्नु पर्यो भनेर घमण्ड भयो। तब गरुडजीलाई काग भुसुन्डी समक्ष पठाइदिनु भयो श्री नारदजीको कृपाले। तब काग भुसुन्डी आज समक्ष गरुडजी जानुहुन्छ र गरुडजीले गएर अनेक अनेक प्रश्न गर्नुहुन्छ। तब काग भुसुन्डीले आफ्नो पूर्वजन्मको कथा वृत्तान्त सुनाएर गुरुदेवको कृपाले आज म यो स्थानमा पुगेको भन्नुहुन्छ। गुरु बिनु भवनिधि तरई न कोई, जो बिरन्ची शङ्कर मम होई। के भन्नुभयो? गुरुको कृपाद्वारा, यो गुरुको कृपा बिना कोही पनि यो भवसागरबाट तर्न सक्दैन, चाहे ऊ ब्रह्मा नै होस् या त शङ्कर समान होस्, उसलाई पनि गुरु कृपा चाहिन्छ। त्यही भएर यहाँ यो सन्देह नराखिकन कमसेकम पनि गुरु आश्रय लिएर, गुरुजीले भनेको कमसेकम एउटा मन्त्र लिएर, कोही न कोही एउटा जीवनमा आश्रय लिएर भगवान नाम लिनु। कहीँ न कहीँ एक गुरु मन्त्र धारण गरेर जीवनमा तब मात्र कर्म गरेको कुनै पनि कार्य पूर्ण हुन्छ भनेको छ। र एक मन्त्र जीवनमा अवश्य धारण गर्ने, चाहे ऊ शङ्कर समान छ भने पनि उसलाई गुरु कृपा चाहिन्छ भनेर तुलसीदासजी खुब सुन्दर वर्णन गर्नुहुन्छ। काकभूषणजी यहाँ वर्णित गर्नुहुन्छ। तब स्वयं आज गरुडजीलाई त्यो मोहबाट मुक्त गर्नुभयो र कठिन कलिकालबाट, जुन कलियुगबाट बच्नको लागि उपाय बताउनुहुन्छ। कस्तो उपाय? कृत जुग त्रेता द्वापर पूजा मख अरु जोग, जो गति होए सो कली हरि नाम ते पावही लोग। जुन फल सत्य त्रेता र द्वापरमा ठुला ठुला यज्ञ योग आदिद्वारा प्राप्त हुन्थ्यो, उही गति कलियुगमा केवल भगवानको नामले प्राप्त हुन्छ। प्रेमले भन्नु राम, राधे राधे, हर हर महादेव, त्यसरी प्राप्त हुन्छ। केवल नामले, भगवानको नामले प्राप्त हुन्छ भनेको छ। त्यही भएर यहाँ खुब प्रेमले सम्झाउनुहुन्छ, कलिजुग जोगन जज्ञन ज्ञाना, एक आधार राम गुण गाना। कलियुगमा नि हजुर यो यज्ञ योग गरे जस्तै एकै काफी छ अरे, यी सबको बराबर एउटै चिज काफी छ अरे, भगवानको गुणगान सुन्नु र गाउनु। हजुरहरू भगवानको गुण श्रवण मात्रले, भगवानलाई गाउन मात्रले पनि त्यो फल मिल्छ जुन बडा बडा यज्ञ हवनले प्राप्त हुन्थ्यो। त्यही भएर भगवान नाम सदा सर्वदा गाइरहनुहोला। तब यहाँ सबै सबै कथा श्रवण गराउँदै गइसके पछाडि अगाडि दिव्यसँग यहाँ रुद्राष्टकम स्वयं श्री तुलसीदासजी महाराजले रचना गर्नुभएको छ। आउनुहोस् हामी पनि केही क्षण रुद्राष्टकमको साथमा तब हामी कथाको विश्राममा प्रवेश गर्छौँ। सबैले आनन्द लिनुहोला। स्वयं भगवान शङ्करजीको स्तुतिको साथमा यहाँ दिव्य रुद्राष्टकम छ, जो प्रभु श्री रामको कथाको रचना श्री तुलसीदासजीले प्रभु श्री शङ्करजीको कृपाद्वारा रचना गर्न सम्भव भयो। आउनुहोस् उनी भोलेनाथको हामी पनि स्तुति गरौँ। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं।
नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं।
निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्।
निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्।
निराकारमोङ्कारमालं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं।
निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं शरीरम्।
करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहम्।
करालं महाकालकालं कृपालं गुणागार संसार पारं नतोऽहम्।
तुषाराद्रिसङ्काशगौरं
तुषाराद्रिसङ्काशघोरं गम्भीरं मनोभूतकोटि प्रभाश्रीशरीरं।
स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा।
स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा।
चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।
चलत्कुण्डलं सुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।
मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि।
मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि।
प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशम्।
प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशम्।
त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्।
त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यम्।
पतिं कलातीत कल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी।
कलातीतकल्याणकल्पान्तकारी सदा सच्चिदानन्ददाता पुरारी।
चिदानन्द सन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी।
चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी।
न यावत् उमानाथ पादारविन्दं भजन्ति लोके परे वा नराणां।
न यावद् उमानाथ पादारविन्दं भजन्तीह लोके परे वा नराणां।
न तावत् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्।
तावत् सुखं शान्ति सन्तापनाशं प्रभो सर्वभूताधिवासम्।
भूताधिवासम्।
न जानामि योगं जपं नैव पूजां न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं।
न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं।
जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामि सशम्भो।
जरा जन्म दुःखौघतातप्यमानं प्रभु पाहि आपन् नमामि शम्भो।
प्रभो पाहि आपन्नमामि सशम्भो।
प्रभु पाहि आपन् नमामि शम्भो।
प्रभो पाहि आपन्नमामि सशम्भो। रुद्राष्टकइदं प्रोक्तं विप्रेण हरतो सये। ये पठन्ति नरा भक्त्या तेषां शम्भु प्रसीदति। शिवशंकर भोलानाथको दुई हात माथि गर्नु सबैले, माथि, सबैको हात माथि।
जय।
अब भन्नु हर हर महादेव।
हर हर महादेव।
त्यसरी आज भगवान भोलेनाथको खुब स्तुति गाउनुहुन्छ र स्वयं गरुडजी आउनुभयो। तब गरुडजी बडो ग्लानी मान्नुहुन्छ काकभूषुण्डीजीको अगाडि र स्वयं पूर्वजन्ममा पाएका श्रापहरूबाट सबबाट मुक्तिको कथा सुनाउनुभयो। भक्ति नै सबैभन्दा महान, भगवानलाई प्राप्त गर्न भक्ति ज्ञानमा कति पनि भेदै छैन रे। भगति ही ज्ञान ही नहीं कछु भेदा। जति पढेर विद्वान ज्ञानी बन्नी सक्नुहुन्छ नि, त्यति नै अज्ञान व्यक्तिले पनि भगवानलाई प्रेम गरेर त्योभन्दा बढी छिटो प्राप्त गर्न सक्छ अरे। भगवानलाई पाउनलाई धेरै ज्ञानी हुनु पर्दैन, भगवानलाई पाउनको लागि भित्र मनमा निर्मल गरेर प्रेम हुन आवश्यक छ अरे। भित्रबाट प्रेम गर्ने भगवानलाई के भगवानलाई पाउनलाई हेर्नुहोस्, भगवानको दरबारमा गएर रुने त धेरै भेटिन्छन्, भगवानको दरबारमा गएर आँखाबाट आँसु खसाल्ने धेरै भेटिन्छन्, तर त्यो आँसु के को हुन्छ? स्वार्थको हुन्छ। मलाई यस्तो भयो प्रभु, हजुरले कल्याण गरिदिनु, मेरो फलानो छोरालाई यस्तो भएको छ प्रभु, यो गरिदिनु, मेरो उसको त्यस्तो भएको छ प्रभु, त्यसको कल्याण गर्नु, सब स्वार्थ त हो नि। केही नमागिकन आँखाबाट आँसु झार्नु त ल, प्रभु म तपाईँको हुँ, तपाईँ मेरो हो भन्ने प्रेमले जुन दिन आँखाबाट आँसु झर्छ नि, सम्झिनु त्यो दिन साँच्चीकै भक्ति शुभारम्भ भयो। बिना स्वार्थ, बिना कारण, बस भगवानलाई हृदयबाट प्रेमले चाहेर। यो भाव भक्तिको स्वरूप मानिन्छ र यहाँ भक्तिको खुब सुन्दर वर्णन गर्नुहुन्छ। तब सब सबमा आज स्वयं गरुडजीका सब प्रश्नलाई सम्भवतः उत्तर प्रदान गर्नुहुन्छ र अन्तमा श्री तुलसीदासजी महाराजले स्वयं सन्तको भाँति सन्त हृदय राखेर सबैले बाँचुन्, सन्त हृदय नवनीत समाना, हृदय सन्त स्वरूपमा राखेर सबले आनन्द लिउन् भन्दै कथाको विश्राममा पुग्नुहुन्छ। यस कथाको विश्राममा बडो सुन्दर भाव छ। श्री तुलसीदासजी महाराजले यो रामचरितमानसको रचना गर्नुभयो। भगवानको दर्शन पाउने लालसामा चित्रकूटको घाटमा बसेर एक दिन तुलसीदासजी महाराज चन्दन घोट्दै हुनुहुन्छ र त्यो चन्दन घोट्दाखेरि आँखाबाट आँसु झरेको झरै छ, जल चाहिएन, त्यो आँखाको झरेको आँसुले चन्दन घोटेको घोटै हुनुहुन्छ, घोटेको घोटै। भगवान श्री रामचन्द्र प्रभु आउनुभयो, आएर तुलसीदासजीसँग चन्दन माग्नु, बाबा चन्दन दिनुहोस्। तुलसीदासजीले भगवानलाई चिन्नु भएन, भन्नुभयो हजुर अरू ठाउँमा गएर माग्नुहोस् न, यो चन्दन मैले मेरो रामको लागि तयार गर्दैछु, मेरो प्रभुको लागि तयार गर्दैछु। भगवान फर्केर जानुभयो। दोस्रो दिन पनि आउनुभयो, बाबा त्यसै गरी चन्दन घोट्दै हुनुहुन्छ आँखाबाट झरेको अश्रुबिन्दुमा।
त्यो दिन पनि भगवान फर्केर जानुभयो। अब हनुमानजीलाई लाग्यो भगवानलाई आँखा अगाडि देख्दा पनि चिन्न सकिएन, त के गर्ने? भोलि म यो वृक्षमाथि, जुन वृक्षको तल बसेर बाबा चन्दन घोट्दै हुनुहुन्छ, त्यो वृक्षमाथि बसेर म सङ्केत गर्छु भगवान आएपछि। तब भोलिपल्ट भगवान आउनुभयो, भन्नुभयो बाबा चन्दन दिनुहोस् न। तुलसीदासजीले भन्नुभयो बाबु अरू पनि ठाउँमा चन्दन छन्, सबै ठाउँमा गएर माग्दा भयो, मेरोमा किन माग्छौ? त बाबा यो चन्दन कसको लागि? मेरो प्रभु श्रीरामको लागि। म सधैँ देख्छु हजुर आँखाबाट आँसु बगाउँदै चन्दन घोट्नुहुन्छ, यो अश्रुबिन्दुमा चन्दन घोट्नुहुन्छ, भगवानले हजुरलाई यति प्रेम गर्नुहुन्छ। तुलसीदासजी भन्नुहुन्छ मेरो भगवान त करुणानिधि हुनुहुन्छ, बडो प्रेम गर्नुहुन्छ। त त्यस्तो प्रेम गर्नुहुन्थ्यो भने तपाईँ त दिनै पछि रुँदै रुँदै आँखाबाट आँसु बगाउँदै चन्दन घोट्नुहुन्छ, भगवान त आउनुपर्ने चन्दन लाउन। कति निर्दय हुनुहुँदो रहेछ तपाईँको भगवान। यति के बोल्नुभएको तुलसीदासजी भन्नुभयो नबोल्नुहोस् नबोल्नुहोस्, मेरो भगवान निर्दय हुनुहुन्न, मेरो भगवान त पतित पावन हुनुहुन्छ, दीनबन्धु हुनुहुन्छ, भक्त वत्सल हुनुहुन्छ, करुणानिधि हुनुहुन्छ। तब यदि गन्थन हुँदै थियो, माथि वृक्षबाट आवाज आयो। के आवाज? चित्रकूट के घाट पर भई संतन की भीड़, तुलसीदास चन्दन घिसे तिलक देत रघुवीर। आज माथि बसेर तोताको माथि गाइदिनु भयो। ओहो, चित्रकूटको घाटमा आज तुलसीदासजी चन्दन घोट्दै हुनुहुन्छ अनि रघुवीर चाहिँ चन्दन माग्दै हुनुहुन्छ, बाबा चन्दन देऊ, बाबा चन्दन देऊ। जब सुन्नुभयो तुलसीदासजीले हेर्नेको हेरै हुनुभयो, साक्षात् भगवान मेरो आँखा अगाडि मैले देख्न पाइनँ, मेरो आँखामा मोहरूपी पट्टी। त सद्गुरुको कृपाले आज मैले भगवानको दर्शन पाएँ। त्यही भएर सद्गुरुको कृपा चाहिन्छ। हेर्नुहोस् त यहाँ आज यसरी स्वयं तुलसीदासजीले प्रभु श्रीरामको दर्शन गर्नुभयो र अन्तमा बडो सुन्दर बालकाण्डको जो एक चौपाई छ, भगवान शङ्करजीले माता सतीलाई बोल्नुभएको यो चौपाई, त्यही चौपाईको साथमा आज कथाको हामी विश्राम गर्छौँ। यो चौपाई हाम्रो जीवनमा पनि लागू होस्, एउटै लागू भए पुग्छ अरे। हेर्नुहोस् है, के सोच्नु रे, मनमा चिन्ता नराख्नलाई, आनन्द लिनलाई, जीवनमा सहज जे हुन्छ हुन्छ, म चल्छु, हाँस्छु, आनन्द लिन्छु भन्नलाई के भन्नुपर्छ रे? हो हो सोजो राम रचि राखा, को करी तर्क बढावे शाखा। राम सिया राम।
सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
ओ हो सो जो राम रचि राखा,
राम रचि राखा को कर तर्क बढ़ा वही शाखा।
को करी तर्क बढ़ावै शाखा।
राम सिया राम सिया राम जय जय राम, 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 राम सिया राम सिया राम जय जय राम।
राम सबैले दुई हात माथि गरेर राम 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 जय जय। श्री सीताराम भगवानको आजको आनन्दको, श्री रामचरितमानसको, भक्त र भगवानको त भगवान नाम के सोच्नु रे?
जय जय हो जय हो जय।
हो यी सोजो राम रचिराखा। जे हुन्छ भगवानले रचेकै हुनेवाला छ भने मैले तर्क गरेर चिन्ता गरेर के हुनेवाला छ? हजुरले धेरै गरेर समस्याको समाधान भइहाल्ने पनि होइन। धेरै रोएर यदि साँच्चीकै हुन्थ्यो भने त संसारमा सबै मान्छेहरू कति रुन्थ्यो होला, रोएर सब फल प्राप्त मिलिहाल्थ्यो नि। कति रोएको रोए आँसु बगाइदिन्थ्यो होला मिल्नलाई, ल्याउनलाई। तर जे हुन्छ त भगवान्ले रचेको हुनेवाला छ भने हामीले आफूले एक आपसमा तर्क गरेर के फाइदा छ? केही फाइदा छैन रे। त्यही भएर यो भाव मनमा लिनु रे। केही आपत आइपर्यो भने पनि हो सो जो राम रची राखा, केही सुखै आइपर्यो भने पनि जे हुनेवाला छ भगवान रामले रचेकै हुनेवाला छ, यो भाव मनमा राख्नु रे। तब अब हामी कथाको विश्राम समयमा छौँ। यो दिव्य भजनको साथमा हामी आजको कथालाई विश्राम गर्छौँ र दिव्य आरतीमा सरिक रहन्छौँ। तिल अर्पित गर्ने कार्य यहाँ कर्ताज्यूबाट पूर्ण भइसकेको छ। अब हजुरहरू सबैलाई आज विश्राम दिवस छ। हजुरहरू मञ्चमा यो आरतीपछि पालै पालो आएर मञ्चमा दर्शन गर्न सक्नुहुन्छ र दिव्य एक भजनको आश्रय लिउँ। सबै उठौँ, आनन्द लिउँ ल त। संसार छोडेर
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पन्छी उडेर,
पिंजडा तोडेर पन्छी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसको डोलामा लान्छन् खोलामा,
बाँसको डोलामा लान्छन् खोलामा।
भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर,
भर नपर भर नपर जान्छ पन्छी उडेर गुँडै छोडेर।
भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर।
भर नपर भर नपर जान्छ पन्छी उडेर गुँडै छोडेर। जय हो राधे।
खै कुन्नी केमा हो संसार भुलेको,
खै कुन्नी केमा हो संसार झुलेको,
खै कुन्नी केमा हो संसार भुलेको,
खै कुन्नी केमा हो संसार डुलेको,
किन हो चटक्कै धर्म भुलेको।
किन हो चटकै धर्म भुलेको।
बिहान फुल फुली साँझ झर्दैछन्,
बिहान फुल फुली साँझ झर्दैछन्,
मान्छेले मर्दिन जस्तो गर्दैछन्।
मान्छेले मर्दिन जस्तो गर्दैछन्।
हाडा र मासुमा छाला लेपेको,
हाड र मासुमा छाला लिपेको।
हाडा र मासुमा छाला लेपेको।
हाड र मासुमा छाला लिपेको।
यो शरीर मात्रै हो हामीले देखेको।
यो शरीर मात्रै हो हामीले देखेको।
म को हुँ तिमी को हौ छैन चिनेको।
म को हुँ तिमी को हौ छैन चिनेको।
थाहा छैन ठेगाना कहाँ हो हिँडेको।
थाहा छैन ठेगाना कहाँ हो